यिनीहरू स्वतन्त्र भएर एउटा क्यान्डिडेट उठेर यिनीहरू आफ्नो उन्नति प्रगति राजनीति गर्नु सक्ने होइन नि बाबु।
हजुर हजुर।
राजनीति भने त सङ्गठनले गर्ने हो।
अँ
देशभरिको जिल्ला जिल्लामा गाउँ गाउँ स्तरमा सङ्गठित गरेर सङ्गठित हुने हो। मेयर मात्रै भएर बस्ने हो भने ठिकै छ, मेयरदेखिको माथि उन्नति प्रगति गरेर जाने हो, जिन्दगीमा केही न केही प्रगति गरेर देखाउने हो।
अँ अँ
नेपाल र बिना पद र पोजिसनको त हामीले केही गर्नु सक्दैन नि बाबु।
अँ
केही गर्ने मान्छेले त पद र पोजिसन खोज्नै पर्छ।
खोज्नै पर्यो। जस्तै अब
84मै सबै जित्छन् भन्ने केही छैन।
अँ
84मा त यिनले जग बसाल्ला,
जग बसाल्ने। अँ
केही जिल्लाहरूमा केही गरेर त्यसै जस्तै राजनीति भने त्यसै उम्रने होइन, सङ्गठन भनेको त्यसै गर्नु सकिने होइन बाबु।
अँ हजुर।
धेरै मेहनत गर्नुपर्छ, धेरै गर्नुपर्छ, उनीहरूको जनताको चित्त धेरै बुझाउनु सक्नुपर्छ। सर्वस 58 वर्षको मेहनत चन्दन घसेको जस्तो घसेको मेरो त्यो जमिन मेरो ऐलानी होइन बाबु।
र जस्तै अब यहाँले अँ हजुर हजुर।
मैले रेसन पास गरेर लिएको जमिन हो।
तर घराको रुख पारेर।
पश्चिम धोबी खोला, दक्षिण धोबी खोला
हजुर।
58 वर्ष मैले मेहनत गरेको ठाउँ हो।
आमा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई के लाग्छ? हरेक व्यक्तिहरू हरेक विभिन्न काण्डमा विभिन्न विषयमा मुछिएको मात्रै हुन्छ, खालि विवादै विवाद, संसदमा गयो त्यत्तिकै विवाद, यतो खेलकुदतिर गयो त्यत्तिकै विवाद, कलाकारहरूतिर गएर त्यत्तिकै विवाद, समाजसेवीतिर गयो त्यत्तिकै विवाद, यी कुराहरू सबै यहाँले भोगेर अहिले आउनुभएको छ, भोगिसक्नु भएको छ। र अहिलेको यो पछिल्लो अवस्थाको यी विवादहरू, यी अवस्थाहरू हेर्दाखेरि यहाँलाई के लाग्छ? हजुर, मैले यहीँदेखि सुरु गरेँ।
म अहिले खुस छु बाबु,
खुसी हुनुहुन्छ हजुर है?
किनभने यस्तो परिस्थिति त यो दलीय व्यवस्था, दलीय नेताहरू कस्ता हुन्छन् भनेर थाहै थिएन।
अँ हजुर।
यो अहिलेको परिस्थितिले दलीय नेता, दलीय कार्यकर्ताहरूलाई छर्लङ्गै चिनाएको छ।
अँ
ती कस्ता चरित्रका हुन्, ती कस्ता व्यक्ति हुन्, ती कस्ता हुँदो रहेछन्, ती आपसमा कस्ता हुँदो रहेछन्।
हजुर।
तपाईँ भन्नुहोस् त बाबु, यो देशमा राजनीतिको रह रोप्ने को भन्दा काङ्ग्रेस।
काङ्ग्रेस। अँ
र राजा त्रिभुवनले लोकतन्त्र र प्रजातन्त्र ल्याएपछि काङ्ग्रेसको बागडोर कसलाई दियो? ए राजनीतिको बागडोर कसलाई दियो भन्दा काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई। अँ
त्यो बेलादेखिको यो बेला तक बागडोर समातेर राजनीति कुदाउने को? काङ्ग्रेस।
अँ
सबभन्दा ठुलो दल को? काङ्ग्रेस।
काङ्ग्रेस।
भने ती काङ्ग्रेस कस्ता रूपका रहेछन्, कस्ता व्यवस्थाका रहेछन्, कस्ता व्यवहार रहेछन् तिनका।
रसन।
अब मन्त्री हुनु पाउन्जेलसम्म चुप लाएर बस्ने, एउटै व्यक्ति पाँच पाँचचोटि प्रधानमन्त्री हुने, मन्त्रीबाट यसो तलमाथि भयो कि आमा आमा भुङ्ग्रो खसाएको जस्ता भएका छन्।
बस्ने। अँ अहिले है।
यस कारणले अहिले हामीले, तपाईँ हामीले दलीय नेताहरू कस्तो छन् भनेर चिन्नु पाएका छन्।
अब यो नि यो भन्दै गर्दाखेरि नि अब यहाँले भनिसक्नुभयो राजनीतिको रहर ल्याउने नि खास भने काङ्ग्रेस हो, पुराना दल, ठुला दल, पुरानो ऐतिहासिक भनेको काङ्ग्रेस भन्ने भएको छ।
ऐतिहासिक।
अहिले काङ्ग्रेस पछाडि यति आरोप आएको छ, यति प्रत्यारोप आइराखेको छ, जुन चाहिँ अहिले काङ्ग्रेसका सभापति उहाँको श्रीमतीको कुरा लिएर, विभिन्न घोटालाहरूको कुरा लिएर, जग्गा प्रकरणका कुरा लिएर, शरणार्थीको कुराहरू लिएर अहिले अनुसन्धानको प्रक्रिया पनि भइराखेको अवस्था छ। जग्गा प्रकरणको कुरा उहाँ कहाँनिर टिकापुरको 33 रोपनी कतिको जग्गाहरू भन्ने कुरोहरू आइराखेको छ। यसलाई कसरी हेरिराख्नु भएको छ उहाँले?
त्यही त भन्छु त तपाईँलाई, त्यही भनिरहेको छु। यी सबै काण्डहरूले कस्ता रहेछन् त दलहरूमा कार्यकर्ता भएर आएका, राजनीति गरिरहेका, यी त नेपाल र नेपालीको भविष्य बनाउनु त आएका होइन रहेछन्।
हजुर।
आफ्ना आफ्ना भविष्य र आफ्ना आफ्ना दल एउटा एउटा समातेर आफ्ना आफ्ना भविष्य बनाउनु पो आएका रहेछन् भने जस्तो मलाई लागेको छ बाबु।
हजुर।
र अहिले यो यसरी यस्तो काण्डहरूले गर्दाखेरि तपाईँ हामीले छर्लङ्ग चिन्नु पाएको छ।
कि छर्लङ्ग चिन्नु पाएको छ।
दलहरूलाई चिन्न पाइए।
मैले संविधान पास गरेपछि, संविधान पास गरेर जो चुनाव भयो, त्यो चुनावमा त्यसरी ऐतिहासिक काङ्ग्रेसलाई पछारेर एमाले सरकार बनायो, केपी ओली।
हजुर। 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 बनायो। हजुर।
अनि मैले लेखेको थिएँ वाह ओली भनेर, किनभने सम्भवै थिएन काङ्ग्रेसको सामने एमाले सरकार बनाउने सम्भव नभएकोलाई नि सम्भव गरेर ओलीजीले सरकार बनाएर देखाइदियो।
हजुर। थिएन, सोच्दा पनि नसोचेको। देखाइदियो।
तर ओलीजीको दलले नै बुझेनन् कुरा। त्यो सिनियर नेताहरूले भन्नुहोस् त, अहिले माधव नेपालले के इज्जत पाएको छ?
हजुर।
सानो दलले जस्तो 15-16 जना यसो सांसद लिएर चोइटिएर आउनुभयो, 15-16 जना जे भएका नेताहरू चाहिँ आफूसँग थुपारेको छ
हजुर। थुपारिएको छ। हजुर।
र सानो 15-16 जनाको चोइटा लिएर उहाँ बस्नुभएको छ। अति नै धैर्य ल्याए भए त अब अस्ति उहाँले भन्दै नभनिकन पनि राष्ट्रपति बनाउनु त खोजेको हो केपी ओलीले या एमालेहरूले, भनेदेखि केही न केही त पाइन्थ्यो होला, केही त केही गर्थ्यो होला।
दे खोजेको।
त्यो एमालेको सरकारलाई चाहिँ सबै कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउनु पर्दैन बाबु।
सफल भइसक्यो नि।
यसले पनि के देखाउँछ भने यी राजनीति गर्ने नेताहरू होइन, खालि पैसै खोज्ने नेताहरू रहेछ।
देश बनाउन आएका होइन, आफ्नै यो हेर्दाखेरि आफ्ना
राजनीति गर्ने भए त त्यो एमाले जितेको बेलामा जे भएका कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउँदैन।
देश र जनताको लागि गर्न आएका थिए भनेदेखि
राजनीतिक त्यति भात दाल भात खान्छन् भनेदेखि त्यति बुद्धि छैन। म जस्तै एउटी बाख्री बुढीकी छोरी, एउटा झुत्री बुढीको त यसरी मैले अहिले तपाईँको सामने भनिरहेको छु भने ती त जेल नेल खाएका नेता। हामी देश बनाउँछौँ, नेपालीको भविष्य बनाउँछौँ, नेपालको विकास गर्छौँ, नेपाललाई विश्वको सामने विकास गरेर देखाउँछौँ भनेर आएका तिनलाई त्यति बुद्धि छैन भनेदेखि यस कारणले तपाईँ हामीले आज के भारतको
भनेर आएकाहरू। मोदी। हजुर।
मोदी त्यत्रो मेहनत गर्दा गर्दै पनि त्यहाँका जनताले चिनाइदिए।
आजलाई हेर्नु त चिनाइदिए
अब दुईचोटि त प्रधानमन्त्री भइसकेपछि तेस्रोचोटि आस नगर भनेर उसलाई थ्रेटन दियो।
भइसक्यो भनेर पछार्दै ल हेर्नु त।
भनेदेखि हामी नेपाली जनता चाहिँ त्यस्ता थ्रेटन दिने स्वभावका नै छैनौँ बाबु।
छैन है।
हुन त बालेन जस्ता, हर्क साम्पाङ जस्ता स्वतन्त्र क्यान्डिडेट उठाएर गणेशमानको बुढी प्रकाशमानको स्वास्नीलाई हराउनु भयो काठमाडौँ भनेको सानो कुरो होइन बाबु।
हराइदिए, सानो कुरो होइन।
नेवार घानीमा भने हराएर बालेन जस्तालाई ल्याउनु भनेको यो जनताको एउटा थ्रेटनै हो भन्नुपर्छ।
जमानादेखि चाहिँ किल्ला गाडेर बसेका, लाल किल्ला गाडेर बसेका। र नि अब यहाँ मैले म कुरो लागेँ बालेन शाहप्रति नै गिरिबन्धु टी स्टेटको कुरा निकाल्नु भएको थियो कि हुन त विभिन्न प्रकरणमा एमाले फँसेको छ भनेर छँदाछुल्ला सर्वसाधारणले पनि बुझिसकेका छन्। र पनि एउटा मेयरले पनि उहाँले एउटा स्ट्याटस लेख्नुभएको थियो, त्यसमा धेरै वाद विवाद, धेरै टिका टिप्पणी पनि भयो। यो यहाँलाई कतिको यसमा अध्ययनरत हुनुहुन्छ हजुरलाई? हेर्नुभयो हजुरले पनि बालेन शाहको जुन त्यो?
खैर त्यो गिरिबन्धुको जग्गा जमिनको कुरो त लामै उठेको हो।
हजुर।
बालेनजीको नाम चाहिँ सुन्छु के कानले भ्याउँदिनँ बाबु अचेल।
हजुर।
त्यो टिभीमा कुनै कुनै नानीहरूले बोलेको त पे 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 के बोल्छन् के बोल्छन्, त्यो समाचार पनि मैले बुझ्दिनँ।
हजुर।
अनिखेरि कसैले बोलेको त।
हजुर।
यस कारणले अचेल त्यही भन्छु यहाँहरूलाई कि मान्छेको जिन्दगी भनेको कस्तो हो, मान्छेको जीवनी मान्छे भएर जन्मनु भगवानहरूले पनि साह्रै इच्छा गर्छन् रे, तर मान्छे भएर जन्मनु पाउँदैन रे।
हजुर। हजुर। त्यति सजिलो छैन।
मान्छे मात्रै एउटा यस्तो जीव हो, त्यसले जे पनि बन्नु सक्छ, भगवान पनि बन्नु सक्छ, जे पनि बन्नु सक्छ, जस्तो पनि आफूलाई बनाउनु सक्छ, उसले चाहनु मात्रै पर्छ
हजुर। भन्न सक्छ। पर्यो।
भने। तर त्यो मान्छेलाई त्यस्तो प्रकारको चाहना आउनु धेरै अभ्यास गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ, धेरै धैर्य लिनुपर्छ, धेरै दृढ हुनुपर्छ, अनि मात्रै मान्छेले त्यस्तो हुनु पाइन्छ रे।
जस्तै हजुर हजुर जस्तै मैले यहाँ जोडेँ, हिजो अस्ति भर्खर मात्रै यो न्यु रोडको फुटपाथको विषयलाई लिएर लगभग स्थानीय सरकार र सङ्घीय सरकारको त्यहाँनिर धेरै विवाद भयो। पछिल्लो समय त्यहाँनिर सङ्घीय सरकारले त्यो जुन हजुर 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 त्यो न्यु रोडको त्यही स्थानीय तहले म यसरी गर्छु भन्ने, एउटा सङ्घीय सरकारले म यसरी गर्छु भन्ने।
फुटपाथ बढाउनेमा बाबु त्यो अहिले अब म त गएको छुइनँ, अहिले धेरै भयो न्यु रोड नगएको।
हजुर हजुर
त्यो जमानामा बनेको फुटपाथमा
हजुर
अब अहिले त्यहाँ गाडी त त्यति हिँड्दैन, किनभने जस्तै अहिले यो कोटेश्वरदेखिको लिएर त्रिपुरेश्वर त जति बिजी रहन्छन् त्यस्तो बिजी त्यहाँ न्यु रोडको रोड बिजी रहने कारणै छैन।
हजुर हजुर छैन। हजुर हजुर
यसो किनमिल गर्न जाने मान्छेहरू जाने हो, त्यो बेलामा भिडभाड भन्छन् मान्छेले।
हजुर हजुर
हिजो एउटा महिला सांसदले पनि बालेनलाई सपोर्ट गरिरहेका थिए, बालेनको सोचाइ ठिकै छ, बेलुकाखेरि हामी यसो किनमिल गर्न जान्छौँ साह्रै भिड हुन्छ र यस कारणले जो पदमार्ग छ त्यो अलिकति ठुलो बनाउँदा राम्रै हुन्थ्यो भन्ने उहाँको भनाइ छ।
हजुर हजुर हजुर
अब म त गएको पनि छुइनँ बाबु, धेरै दिन भयो, मलाई अन्दाज पनि छैन अहिले कस्तो रूपमा आएको छ त्यो पनि मैले कल्पना गर्नु सक्दिनँ बाबु।
हजुर। जस पहिलाको भन्दा जुन अहिले बालेनले गर्न लागेको त्यो परिवर्तन हुनुपर्थ्यो भन्ने यहाँको पनि भनाइ। जस्तै अब
यदि भिड थियो भने बेलुकाखेरि किनमिल गर्नेहरूको भिड छ र बिच सडकमा हिँड्ने चाहिँ अब त्यहाँबाट गाडी पहिले त नयाँ सडक
हजुर
एउटा चिया खान पनि नयाँ सडक प्रत्येक नेपालीले जहाँबाट पनि पुग्नै पर्ने, पत्रिका पढ्न पनि जहाँबाट पनि यसो अलिकति बुद्धि भएका नेपाली त्यहाँ पुग्नै पर्ने, पत्रकार यसो पुग्नै पर्ने, साहित्यकार यसो पुग्नै पर्ने, त्यस्तो चलन थियो।
पुग्ने पर्ने पर्ने हजुर
तर अब त्यो रहेन, अब त उहाँ ठमेल भयो, राजमार्ग भयो, राजदरबारको मार्गहरू भयो।
हजुर हजुर
यस कारणले नयाँ सडक त्यतिको महत्त्व भएन, नयाँ सडक त एउटा इतिहास मात्रै भयो।
हजुर
त्यस कारणले खैर त्यो फुटपाथ बढाए भए नराम्रो हुने थिएन।
हजुर।
अब उही बाबु आमा र छोराछोरीको झगडा जस्तो भयो।
र जस्तै नि अब यहाँले भन्दै गर्दाखेरि अब जस्तै अब यहाँको पनि सोच जस्तै अब युवाहरू आउनुपर्छ, हर्क, बालेन, गोपी हमाल जस्ता युवाहरू नयाँ पुस्ताले देश अगाडि हाँक्नुपर्छ भन्दै गर्दाखेरि अहिले बालेन अरे रवि लामिछाने र गगन थापाको यहाँको भिडन्ता चाहिँ के लाग्छ मलाई? एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्कालाई आक्षेप लगाउने,
अहिले
किनकि युवा युवा भइसकेपछि ल है हामी युवाहरूले केही गरेर लानुपर्छ भनेर।
एउटै कुरो मलाई मन परेको छैन बाबु, रवि लामिछाने व्यक्ति जस्तो होस् होइन।
हजुर हजुर हजुर
तपाईहरूले धेरै नेपालीहरूले मन पराएका
हजुर
अहिलेका नेता हुन्।
हजुर
अब उसलाई कुनै व्यक्तिले पनि आक्षेप लगाएको छैन,
हजुर
त्यो सहकारी संस्थाले पनि उजुर दिएको छैन।
छैन। हजुर
अब कुनैले पनि आक्षेप नलगाएको, सहकारले पनि उजुर नगरेको, प्रहरीले पनि दोषी नठहराएको मान्छेलाई अब संसदीय समिति गठन गर्नुपर्छ भनेर जो काङ्ग्रेस प्रस्ताव राखेको छ, यो चाहिँ मलाई मन परेको छैन।
अहिले गठन पनि गरिसके, अहिले पनि गठन गरिसके।
गठन गरिसक्यो।
हजुर।
अब उनीहरूले अहिले सङ्घीय सरकारले सबै सहकारीको छानबिन हुने गरेर त्यसमा यो रवि लामिछानेको नि पर्छ भने किटान गर्नुपर्छ।
पर्छ
रवि लामिछानेको नाम कसरी किटान गर्ने?
हजुर।
उसको नाममा कहीँ कतैबाट उजुरै परेको छैन भने, न व्यक्तिले दिएको छ, न संस्थाले दिएको छ, न सहकारीले दिएको छ, न कहीँबाट, न प्रहरीबाट कहीँ परेको छ, न कुनै अदालतबाट कहीँ परेको छ भने एउटा काङ्ग्रेस जस्तो बुझ कि दलले, पार्टीले यसरी ढिपी गरेर यसरी पढ्नु राम्रो होइन, राम्रो होइन।
राम्रो
खैर उनीहरूको अब म चाहिँ खुस छु, किनभनेदेखि यिनीहरूको भण्डाफोड त भयो नि, पेट फुटाफुट गरेको हुनाले तपाईँ हामीले चिन्न त पाए नि यी दलीय नेताहरू कस्ता रहेछन्, कस्ता नेताहरूले दल खोलेर बसेका रहेछन्।
फुट एकअर्कामा पायो। हजुर।
यिनका मकसद त अहिले आएर हामी के मूल्याङ्कन गर्न सक्छौँ भने यी त देश बनाउन र नेपालीको समस्या समाधान गर्न र नेपालको विकास गर्न त आएका रहेनछन्।
रहेनछन्।
यी त आफ्ना आफ्ना विकास, आफ्ना आफ्ना उन्नति प्रगति गर्न आएछन्। आज काण्डहरू जति उब्किएको छ ती काण्डहरू पनि त्यस्तै छन्
हजुर।
भने आदि आदि कुराहरूले गर्दाखेरि अहिले धेरै चिन्न पायो, दलीय नेताहरू धेरै चिनारीमा आयो।
हजुर। प्रष्ट भयो। अब मैले अब यहीँ लगेँ आमाले जस्तै अघि हर्क साम्पाङ बालेन शाहको कुरो निकालिराख्नु भएको थियो नि, निकाल्दै गर्दाखेरि हर्क साम्पाङ र बालेन शाहको
खैर यो म तपाईँले भने जस्तो हर्क साम्पाङ बालेन शाहले देश बनाउँछ भनेर म भन्दिनँ।
हजुर
यिनीहरूले अहिले देश बनाउने तौर तरिकै खोजेका छैन बाबु, देखाउनु सकेका छैन।
आशा छैन है। हो है।
देश बनाउने मान्छेले त्यस प्रकारको तौर तरिकाहरू देखाउनु सक्नु पर्यो र भर्खर कोसिस गर्दैछन् यी ठिटाहरू।
हजुर।
र खैर यिनै मध्येबाट कोही न कोही निस्किने हुन्, यिनै ठिटाहरू मध्येबाट देश बनाउने, देशको विकास गर्ने, देशलाई उन्नति गर्ने कोही न कोहीले त बनाउला नि त बाबु।
जस्तै नि आमा, जस्तै मैले यहाँ राखेँ, भोलि गएर हर्क साम्पाङ बालेन शाह जस्तै यी एकजुट भएर पार्टी खोलेर भोलि गएर आयो भने यहाँलाई के लाग्छ? पार्टी खोलेर आएर देशको लागि केही जस्तै सङ्घीय संसदमा गएर
होइन, मलाई के लाग्छ भनेर तपाईँले नसोध्नु। धेरै मिडियाहरूको सामने, सायद तपाईँको सामने नि मैले भनिसकेको थिएँ होला कि बालेनलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर।
बालेन हुनुपर्छ है।
किनभने हामी आम जनताको उन्नति प्रगति या राजनीति गर्ने, सामाजिक काम गर्ने मान्छेहरूको त्यही राष्ट्रपति र त्यही प्रधानमन्त्री हो अन्तिम राष्ट्रको ठुलो मान्छे हुने भनेदेखि मैले उहाँलाई त्यसो भने, हुन त उहाँले मेरो सर्वस्व 58 वर्षको मेहनत चन्दन घसेको जस्तो घसेको मेरो त्यो जमिन मेरो ऐलानी होइन बाबु, मैले रेसन पास गरेर लिएको जमिन हो।
हो मान्छे भनेको। हजुर। हजुर हजुर। तर घराको रूप पारेर
पश्चिम धोबी खोला, दक्षिण धोबी खोला
हजुर
58 वर्ष मैले मेहनत गरेको ठाउँ हो। त्यहाँ धेरै 15 महिनाका 15 बोरा खाने चामल मान्छे मैले पालेको थिएँ।
पालेको
हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा, 40वटा गाई पालेका ठाउँ हुन्। र स्कुलदेखिको लिएर अनाथालयदेखिको लिएर पाहुना घरदेखिको लिएर धेरै सङ्घ संस्थाहरू थिए।
थिए त्यहाँनिर।
खैर तर म अब बाबु 94 वर्षकी भएँ। यसो तपाईँहरूले देख्दा नि होइन तपाईँ बिरामी भयो आमा भनेर भन्नुभयो होइन।
हजुर।
यस्तो अवस्थामा पुगिसकेकी मान्छे, यस कारणले त्यो दिँदाखेरि मलाई कति पनि अचेल मलाई लोभ लाग्दैन बाबु।
त्यत्रो होइन, कतिपय यस्तो हुन्छ नि, कतिपय त जस्तै त्यत्रो वर्ष दुःख गरेर उ गरेको, जस्तै यहाँले भन्नुभएको छ त्यो ओइले नै होइन पनि भनिराख्नु भएको छ 58 सालदेखिको होइन, अरे 58 वर्षदेखि भन्नुभयो नि त, 58 वर्षदेखिको भन्नुभयो नि त, वर्ष 58 वर्ष भनेको त एक पुस्तै भनौँ गरिराखेको कुरो रातारात चाहिँ त्यो आज सबै त्यहाँबाट उठाउँदाखेरि यहाँ हाँसी खुसी नै यहाँले छोडिदिनु।
58 वर्ष हो 2022 सालदेखिको। म खुस छु। मलाई आत्महत्या आफूले गर्नु नसक्यो, किनभने त्यो काम मेरो शाखा सन्तानको लागि मैले गरेको होइन, नेपाल र नेपालीको लागि गरेको हो। र नगरपिता जस्तोले माग्दाखेरि म दङ्ग परेँ। यस कारणले खुससँग मैले उहाँलाई सुम्पेँ बाबु।
तर यो नि भन्दै गर्दाखेरि नि जस्तै अब यहाँले त्यति भएको त्यो गर्नुभयो भनेदेखि, तर यहाँनिर त कतिपयको त त्यस्तो धेरै ओगटेर बसेका छन् अहिले। हो त्यसकै लागि जग्गाहरू जुन त्यो यहाँले ओइलिने होइन भन्नुभएको छ, कतिपय ओइलिने गरेर बसेका जग्गाहरू नेता ठुल्ठुला नेताहरू छन्, उहाँहरू कतिपय सरकारी जग्गाहरू हडपेर चाहिँ ठुल्ठुला बिजनेसम्यानहरूले गरिराखेका छन् र पनि तिनीहरू अरबौँ खरबौँ पैसा कमाएर भएर पनि त्यो थोरै जग्गाहरू छोड्न सकिराखेका छैनन्।
खैर मैले छोडिदिएँ। मेरो गाउँमा पनि 2 बिघा 2 कट्ठा जमिन छ। मैले 2 ठाउँमा मेरा आमाले स्कुल खोलेको, त्यो स्कुलहरूलाई मैले बोलाएको छु, सबै तिरो सिरो तिरेर आऊ।
हजुर।
अनि तलको स्कुल र माथिको स्कुलको छात्राहरूलाई छात्रावृत्ति हुने गरेर 1 बिघा 1 कट्ठा, 1 बिघा 1 कट्ठा जमिन दिन्छु भनेर पठाएको छु। भने म अचेल यो किताब तपाईँहरूलाई दिनलाई मैले झिकिराखेको छु। यो किताब लेख्नेलाई पनि मैले अस्ति मसँग पैसा भएर दिएको होइन, पैसा नभएर पनि त्यो खानालाई यसो राखेको, त्यही मध्येबाट 50,000 झिकेर दिएँ यो लेखकलाई। भने यसरी अब मैले मेरो आफ्नो कर्तव्य निभाउँदैछु। अब मेरो जीवनमा झन्डै 40 रोपनी जति काठमाडौँमा नगरभित्र काठमाडौँ भ्यालीभित्र थियो, त्यो सबै जग्गाहरू मैले बाँडिसकेँ बाबु।
हजुर।
बेच्ने बेचेँ, दिने दिएँ, सब थोक गरेँ। अब 1 रोपनी जग्गा थियो, त्यसबाट बाटो लगाएको छ अरे। अनि मैले त्यो बाटो मेरो जमिनबाट मात्रै लैजाने होइन, किन आधी म आधी बाटो कति फुटको बाटो हुन्छ त्यति फुटमा आधीलाई दिन म तयार छु। आधी त मेरो छेउको अर्को मान्छेले लिनु पर्यो नि।
यो जुन बसिराखेको घरको पनि त्यही हर्क साम्पाङले 2084को चुनावलाई लक्षित गरेर मेरो साम्पाङले देशभरबाट स्वतन्त्र सङ्गठन निर्माण गर्नको लागि अभियान चाल्नु भएको छ अरे, यसलाई कसरी हेर्नुभएको?
धेरै राम्रो शुभ यात्रा हो, मेरो आशीर्वाद छ।
हजुर
किनभने यिनीहरू स्वतन्त्र भएर एउटा क्यान्डिडेट उठेर यिनीहरू आफ्नो उन्नति प्रगति राजनीति गर्नु सक्ने होइन नि बाबु।
हजुर हजुर।
राजनीति भने त सङ्गठनले गर्ने हो।
अँ
देशभरिको जिल्ला जिल्लामा गाउँ गाउँ स्तरमा सङ्गठित गरेर सङ्गठित हुने हो।
अँ
ल हर्क साम्पाङले सुरु गरेछ, त्यस्तै बालेनले पनि यदि राजनीति गर्ने हो, आफ्नो उन्नति गर्ने हो, त्यही मेयरदेखिको मेयर मात्रै भएर बस्ने हो भने ठिकै छ।
अँ
मेयरदेखिको माथि उन्नति प्रगति गरेर जाने हो, जिन्दगीमा केही न केही प्रगति गरेर देखाउने हो।
अँ
नेपाल र बिना पद र पोजिसनको त हामीले केही गर्नु सक्दैन नि बाबु।
अँ
केही गर्ने मान्छेले त पद र पोजिसन खोज्नै पर्छ, समात्नै पर्छ।
खोज्नै पर्छ। जस्तै अब देशको लागि
प्रधानमन्त्री नभइकन देश चलाउनु सक्दैन, मन्त्री नभइकन विभाग चलाउनु सक्दैन, र त्यस्तै प्रमुखहरू नभइकन कुनै पनि काम कुरो गर्नु सक्दैन।
सक्दैन सक्दैन। हजुर।
त्यसै कारणले केही काम गर्नलाई अघि बढ्नुपर्छ, अघि बढ्नलाई सङ्गठन गर्नुपर्छ, राजनीति गर्नुपर्छ।
तर जस्तै नि उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ राजनीतिक दल खोलेर अगाडि बढ्दा राम्रो हुन्छ कि या स्वतन्त्र सङ्गठनै बढाएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्थ्यो होला, के लाग्छ यहाँलाई?
स्वतन्त्र सङ्गठनले हुँदैन बाबु, राजनीतिको दलै खोल्नुपर्छ।
राजनीतिक दलै खोल्नु पऱ्यो है।
यदि हामीले अघि बढ्ने हो, देशको लागि केही गर्नु खोज्ने हो भने र पद र पोजिसनवाला सङ्गठन भनेको के भन्दा राजनीति हो।
हजुर।
त्यही राजनीति नै हामीले बलियोसँग राजनीति सङ्गठन गरेर अघि बढ्नु सक्नुपर्छ।
तर यो भन्दै गर्दाखेरि उहाँले अहिले राजनीतिक दल खोल्नु भएको छैन, तर हर्क साम्पाङ र बालेन दुईजना देश र जनताको लागि केही गर्छु भनेर आउँदाखेरि उहाँहरूलाई विभिन्न बाधा अवरोध बार बार आइबस्नु।
के
बार बार आइबस्छ नि उहाँलाई त हरेक बाधा अवरोधहरू, कहिले सरकार पक्षबाट मुद्दा लागेको हुन्छ, कहिले कहाँबाट लागिरहेको हुन्छ, हरेक ठाउँबाट।
ठिकै छ, उनीहरूको सरसल्लाह हुनु राम्रो हो।
जस अब उहाँहरूले स्वतन्त्र भन्दा पनि दलै खोलेर गए राम्रो लाग्छ।
हो नि त, आफ्नो उन्नति गर्ने हो, प्रगति गर्ने हो, अघि बढ्ने हो, देशको लागि केही गर्ने हो, नेपालीको लागि केही गर्ने हो भने खोल्नुपर्छ दल, यिनीहरूको सामने आउनुपर्छ।
हजुर हजुर, खोल्नुपर्छ है। अबको दिनमा यहाँलाई हर्क साम्पाङलाई केही सुझाव दिनु पर्यो भने आगामी दिनमा उहाँ कस्तो तरिकाले अगाडि बढ्दाखेरि राम्रो होला र उहाँलाई दुई शब्दमा भन्नुपर्दाखेरि?
यो दल खोल्यो भनेर त्यो एउटा धरानमा खोलेर हुन्छ त?
हजुर,
प्रत्येक स्थानीयमा खोल्नुपर्छ, अधिराज्यभरि पुग्नु पर्यो, सबै ठाउँमा शाखा खोल्नु पर्यो।
नेपाल अधिराज्यभरि सङ्गठन बनाउनु पर्यो। तर उहाँ त अहिले अब श्रममै व्यस्त हुनुहुन्छ। 84सम्ममा अब कसरी, अब
खैर यो त अहिले 84 तक पुग्ने, 84मै सबै जित्छन् भन्ने केही छैन।
अहिले 81 छ, अब 3 वर्ष बाँकी छ।
84मा त यिनले जग बसाल्ला,
जग बसाल्ने।
केही जिल्लाहरूमा केही गरेर त्यसै जस्तै रवि लामिछानेले 15, 20, 25 सिट ल्याए, त्यस्तै यिनले पनि 84मा ल्याए भने कहाँ कहाँ गरे।
6 महिनामा।
राजनीति भने त्यसै उम्रने होइन, सङ्गठन भनेको त्यसै गर्नु सकिने होइन बाबु।
हजुर।
धेरै मेहनत गर्नुपर्छ, धेरै गर्नुपर्छ, उनीहरूको जनताको चित्त धेरै बुझाउनु सक्नुपर्छ।
र जस्तै अब यहाँले अघि भन्नुभयो हर्कले जसरी अभियान चाल्नु भएको छ बालेनले पनि त्यसरी चाल्नुपर्छ, त्यसरी राम्रो त्यसरी जानुपर्छ भन्नुभयो। भन्दै गर्दाखेरि बालेन र हर्क एकसाथ मिलेर सङ्गठन बनाएर राम्रो हुन्छ कि?
बालेनले सुरु गरिसकेका छ राजनीति नै मात्रै होइन, आज त 15-16 हजारलाई ट्रेनिङ दिइराखेका छ।
सुरु गरिसक्नु भएको छ है, ट्रेनिङ दिनुभयो। हजुर।
कति करोड अरबको त अहिले श्रम मान्छेहरू यी सबै के हुन् त? यी रमिता हेरेर बस्छन् त।
तर केही गरेको छैन भन्छन् नि त।
आफ्नो फाइदा गर्ने मान्छेलाई त जसले पनि मद्दत गर्नु खोज्छ नि।
तर बालेनले चाहिँ कस्तो भने भुइँ मान्छेहरूलाई जति छन् तिनीहरूलाई सबै लकटे भन्छन्।
राजनीति नै भनेर सम्पर्क गर्नुपर्छ भन्ने केही छैन।
छैन।
राजनीति त पछि लास्टमा गएर राजनीति गरे हुन्छ, पहिले त जनसम्पर्क, जनताको विश्वास जित्न सक्नु पर्यो, जनसम्पर्कमा आउनु पर्यो।
पर्यो।
र आज यसरी सिप विकास भनिकन हजारौँ नानीहरूलाई जो सिप विकास गराइराखेको छ, श्रम दिइराखेको छ, त्यो के रमिता मात्रै हेर्छन् त?
हजुर, दिइरहेको छ।
त्यसको केही असर पर्दैन। त्यो मान्छे हो भनेदेखि, मान्छेको बच्चा हो भने त्यसमा अवश्य पनि कसैले गुण लाउँछ भने आफूले पनि त्यो गुणको बदला फर्काउनु पर्छ भन्ने भावना त पैदा भइहाल्छ बाबु।
हजुर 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 हजुर। हुन्छ आमा, अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भनेको केही छ हजुर? कसैलाई सल्लाह सुझाव दिनु पर्दाखेरि?
केही छैन बाबु, जे सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी समयमा अनुसारको घटेको घटनाहरूमा सोधिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्।